म कमल मगर, अध्यक्ष मगर संघ भारतको तर्फबाट यहाँ तपाईँहरूलाई विशेष आज जुन हाम्रो शाखा समितिहरूलाई लिएर जुन चाहिँ केन्द्रीय समितिको सभा भएको थियो है, त्यसको मेन एजेन्डा चाहिँ हाम्रो मगर महाअधिवेशन र 12 मगर जुनको एउटा विषयमा थियो है। त्यसको जुन चाहिँ हाम्रो शाखा समितिहरू आएर आज जुन 14वटा शाखा समितिहरू जुन उपस्थित भएर यहाँ जुन चाहिँ एउटा चिन्तन मनन गरेर जुन चाहिँ एउटा है प्रस्तावनाहरू पास भयो, त्यसको सम्पूर्ण बेहोरा चाहिँ हाम्रो यहाँ महासचिव है शङ्कर राणा मगरलाई गरिदिने म निवेदन गर्दछु।
मेरो सबैलाई मेरो र आज हामी मङ्गर संघ भारत केन्द्र समितिको सभा हाम्रो यो दार्जिलिङ वरिपरिका सबै मङ्गर संघ भारतको शाखा प्रशाखालाई जम्मा 14वटा शाखाहरू लिएर हामीले यहाँ जिडिएनएसको कम्युनिटी हलमा एउटा जरुरी सभा राखेका थियौँ। र यस सभामा हामीले जुन चाहिँ हाम्रो विशेष हाम्रो विषय चाहिँ सङ्घको महाअधिवेशन सम्बन्धमा चर्चा परिचर्चा गऱ्यौँ र सबै त्यो चर्चा परिचर्चा गरे पश्चात हामीले चाहिँ आजको सभाले यो पारित गरियो कि आउने अगस्त महिनाको 18 तारिक चाहिँ हामीले हाम्रो सङ्घको मङ्गर संघ भारतको महाअधिवेशन अगस्त 18 तारिक गर्ने निर्णय लियो। र यसमा हामीलाई फन्ड जुन चाहिँ आवश्यकता पर्छ र यसमा हाम्रो जुन जति पनि शाखा प्रशाखा छ उहाँले यथाशक्ति सघाउने र साथै यो महाअधिवेशनभन्दा अगाडि नै हामीले प्रत्येक शाखा प्रशाखामा हामीले लट्री उडाएर जुन चाहिँ लट्री चाहिँ हामीले सेन्ट्रल कमिटीबाट नै तयारी पारेर हामीले शाखा प्रशाखालाई दिएर त्यसबाट चाहिँ हामीले एउटा अर्थ सङ्ग्रह गर्ने निर्णय लियो। यसमा सबै शाखा 14वटै शाखा प्रशाखाहरू सबै सहमति भयो। र दोस्रो एजेन्डा थियो हाम्रो मगर जोङको विषयमा, जो चाहिँ हाम्रो मगर राजाको किल्ला, त्यसमा हामीले यो विषयमा भनिरहेकै थियौँ र यस विषयमा पनि धेरै चर्चा तर्क वितर्क गऱ्यौँ है। र यो हाम्रो मगर जोङ जुन चाहिँ हाम्रो पहिला मगरको किल्ला थियो, त्यस किल्ला अहिले हाम्रो मगर सङ्घ हाम्रो मगरको कम्युनिटी हामी मगरको उयसमा आएको छ। हामीले यसलाई किनेर हामीले आफ्नो मगरको पार्टमा यसमा राखेको छौँ। मगर सङ्घ भारतले यसलाई हामी सबै मगरहरूको लागि त्यसमा हामीले एउटा कम्युनिटी हल बनाउने, एउटा मन्दिर बनाउने निर्णय लिएको छौँ। र यसमा हामीले गभर्मेन्टसँग सरकारसँग कागजपत्र चलाएर यो हाम्रो एकदम माथि नै पुगिसकेको छ र यसमा हामी धेरै आशावादी छौँ। यो महिनाभित्रमै सायद त्यो कामको छेनाफाना हुन्छ होला। त्यो जुन चाहिँ हामीले मगर कम्युनिटी हल साथै मन्दिरको विषयमा जुन चाहिँ हामीले माग गरेको छौँ, त्यसमा हामीले कागजपत्र सबै चलाइसकेको छौँ। त्यसमा छिटो नै हाम्रो यहाँ हाम्रो जिटिएबाट यसलाई मान्यता स्वीकार चाहिँ छिटो नै हुन्छ भन्ने हामी आशा राखेका छौँ। र अर्को कुरो हामी मेन मुद्दा हाम्रो थियो, अनि धेरै शाखा प्रशाखाबाट यो जिज्ञासा थियो, अहिलेसम्म मगर सङ्घ भारतले के गर्दैछ, हाम्रो जनजातिको लागि के गर्दैछ। र यो जनजातिको विषयमा हाम्रो अशोक थापाज्यू साथै म स्वयंले पनि शाखा प्रशाखालाई हामीले जनजातिको विषय लिएर मगरहरूको हामी दिल्ली पनि गएको वृत्तान्त सुनायौँ। हामीले सुरुदेखि नै हामीले एन्थोलोजिस्टहरूलाई ल्याएर सबै ल्याएर हामीले जस्तै बाजेको बुझाएको यो हामीले आजको सभामा वृत्तान्त सुनायौँ र उहाँ पनि सन्तुष्ट हुनुभयो, खुसी हुनुभयो। र यही विषय लिएर यही विषयमा तराई डुवर्स तल गाडीधुरा सालबारी सबै लिएर मिरी खरसाङको लिएर हामीले फेरि 23 तारिक पैनाकुमारी र 23 तारिक जुनको दिन हामीले सालबारी हाम्रो सयपत्री भवनमा हामीले सभा राखेका छौँ। त्यसमा नि यही विषयमा हामी निचोड निर्णय लिनेछौँ र त्यसपछि हामी फेरि शाखा प्रशाखालाई के गर्नुपर्ने यो हाम्रो विशेष अब महाअधिवेशन विषय लिएर फेरि हामी पत्रचार गर्नेछौँ। र यसमा शाखा प्रशाखाले एकदमै मगर सङ्घ भारतलाई सहायता दिनुहोस्, हामीलाई सुझाउ दिनुहोस् भन्दै सुझाउको आशा राख्दै म मेरो सानो कुरो यहीमै समाप्त गर्दछु। धन्यवाद।
यो हो SG news,